साथीहरू, मैले उहाँले भिजुअल पनि भिडियो बनाउनु भएको छ, त्यो भिजुअल पनि तपाईँहरूलाई मैले देखाउने छु र जतिजना हुनुहुन्छ मेरो भ्युवर्स सबैजनाले गएर उहाँको भिजुअललाई माया र सपोर्ट पनि गरिदिनु होला। हेर्न सक्नुहुन्छ माइतीघर मण्डला यही हो होइन, त्यहाँ आएको छौँ हामी रोडतिर। हेर्न सक्नुहुन्छ माइतीघर मण्डलातिर हेर्न सक्नुहुन्छ साथीहरू। काठमाडौँ सहर हेर्दा लाग्छ रहर भनेको यही हो, हेर्न सक्नुहुन्छ साथीहरू। इच्छा थियो कि हामी पनि भेट गरौँ, मिटअप गरौँ भनेर होइन,
धेरै वर्ष।
धेरै वर्ष भइसक्यो र आज चाहिँ फाइनली म चाहिँ 3 डेज भइसक्यो काठमाडौँ आएको पनि र मिटअप पनि भइसकेको छ। Hey guys, welcome back to my video. मेरो च्यानलमा सबैजनालाई स्वागत छ र सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै छु साथीहरू। र आज चाहिँ म जान लागेको छु आरआर भ्लग 7लाई भेट्नको लागि र उहाँले पनि भ्लग सम्बन्धित भिडियोहरू बनाउनु भएको छ, टन्नै बनाउनु भएको छ र उहाँसँग आज चाहिँ मेरो मिटअप छ र म उहाँसँग मिटअप गर्न जाँदैछु र मिटअप गरिसकेपछि के कस्तो हुन्छ त्यो पनि मैले देखाउने छु होइन। नयाँ हुनुहुन्छ भने लाइक र सब्सक्राइब गर्न नभुल्नु होला। तपाईँहरूलाई यस्तै यस्तै मजेदार भिडियो र इन्टरटेनमेन्ट भिडियो मैले तपाईँहरूलाई दिनेछु र अहिले चाहिँ बनिराख्नु होला, के कस्तो हुन्छ सबै चिज मैले देखाउने छु है त साथी। र हिजो चाहिँ मैले तपाईँहरूलाई केपी बाको हाउस चाहिँ टुर गराएको थिएँ होइन, थोरै थोरै भए पनि मैले टुर गराएको थिएँ, तर त्यसमा त्यो भिडियोमा चाहिँ यताउता दायाँ बायाँ चाहिँ कुरा नलगिदिनु होला, किनकि मैले सिर्फ त्यो भनेको तपाईँहरूलाई केपी बाको बालकोटमा रहेछ त्यो घर चाहिँ, त्यो चाहिँ मैले तपाईँहरूलाई देखाउनको लागि मात्रै त्यस्तो भनेको, न यताउता दायाँ बायाँ चाहिँ के पनि नलगिदिनु होला होइन। अब अहिले पनि त्यही बाटो जाँदैछु म, त्यही केपी बाको घरदेखि नै होइन, किनकि हामी नजिकै बसेको छौँ उहाँको घरको क्लोजमा नै, त्यही भएर चाहिँ बिल्डिङको काम चलिरहेको रहेछ, हेर्न सक्नुहुन्छ। घर बनाउने कार्यक्रम भइरहेछ, थपथप भइरहेछ घरमा पनि अझै। यसरी चाहिँ इँटाको पर्खाल लगाएर चाहिँ मान्छे बसिरहेछन् होइन, कामदार लेबरहरू मिस्त्रीहरू भए हेर्न सक्नुहुन्छ। कुन गल्लीबाट कहाँ कहाँबाट छिराउँछन् साथीहरूले यार, मलाई अत्तो पत्तो थाहा छैन। एउटा गल्लीमा जान्छु उस्तै मान्छु, काठमाडौँको हरेक गल्ली उस्ता उस्तै के सेम टु सेम, यहाँबाट जाने कि त्यहाँबाट जाने, घुमाइफिरे त्यहीँ आउने कि फेरि पनि। मलाई त बाटै नचिनिरहेको कि कता जाने कता नजाने भनेर साथीहरू अगाडि अगाडि हिँडिरहेको छ, म पछाडि पछाडि भुलेर यताउता हिँड्दै। ल हेर्न सक्नुहुन्छ साथीहरू काठमाडौँको रोड होइन, गल्ली गल्लीमा पनि यस्तरी बाइक चलाउँछन् कि कुरै छोडिदिने कि बाबा बाबा, अगाडिको चक्का त पुरा माथि उठाइदिने कि यस्तरी चाहिँ चलाउने बाबा। ल यहाँ चाहिँ कसको बिहा भएको रहेछ, गाडी पनि एकदम ससाएर राख्नु भएको छ है। ल साथीहरू हेर्न सक्नुहुन्छ माइतीघर मण्डला यही हो होइन, त्यहाँ आएको छौँ हामी रोडतिर। हेर्न सक्नुहुन्छ माइतीघर मण्डलातिर हेर्न सक्नुहुन्छ साथीहरू। काठमाडौँ सहर हेर्दा लाग्छ रहर भनेको यही हो, हेर्न सक्नुहुन्छ साथीहरू। यो पुरै काठमाडौँको नजारा ल हेर्न सक्नुहुन्छ, काठमाडौँ माइतीघर, काठमाडौँ माइतीघर मण्डला हेर्नुहोस् है साथीहरू। भिड कस्तो छ, भिड भनेपछि गाडीको घुइँचो छ क्या, गाडीको त एकदम घुइँचो हो यहाँ। किन
अनि अगाडिको मान्छेले सब पछाडि ल्याउने।
ए यो माइतीघर, माइतीघर मण्डला कुन हो? यो चाहिँ के हो त?
यो त
यो सरकारी वकिल कार्यालय हो क्या।
ए तर भिड चाहिँ लास्टै हुँदो रहेछ नि है। हो सिंहदरबार त कता? सिंहदरबार, ए यो सिंहदरबार। ल हेर्नु साथीहरू, त्यहाँ धरारा छ है, हेर्नु छ ऊ पर धरारा रहेछ, धरारा फेरि बनेको नि त नयाँ, उद्घाटन पनि भइसक्यो। अहिले माथि जानको लागि 50 रुपियाँ लाग्दो रहेछ है साथीहरू। ल हेर्नुहोस्, हो सही कुरा भनेको हो सोल्टीले। ल हेर्नुहोस्, मैले अघि तपाईँहरूलाई भनिरहेको थिएँ आरआर भ्लग 7 दाईसँग मिटअप गराउँछु भनेर, आज चाहिँ फाइनली मिटअप भइसक्यो। अनि के छ दाजु हालखबर?
ठिक छ मेरो राजा, ठिक छ। सम्पूर्णलाई नमस्ते, नमस्ते सम्पूर्णलाई। म चाहिँ आरआर भ्लग 7। हाम्रो चाहिँ अजयसँगको चाहिँ चिनजान धेरै पहिलादेखि, अनि फाइनली ऊ चाहिँ केटिएम आएको हुनाले गर्दाखेरि आज मिटअप भएको छ र एकदमै खुसी लागेको छ भाइलाई भेटाएर। र हामी एउटै जनराको मान्छे यसरी भेटाउनु पाउँदाखेरि चाहिँ एकदमै धेरै खुसी पनि लागेको छ। अनि भाइलाई पनि धेरै धेरै शुभकामना, अब सबैजनाले माया गरिदिनुहुन्छ भन्ने आशा छ। अरू त के भनौँ र है।
अनि साथीहरू, मैले उहाँले भिजुअल पनि भिडियो बनाउनु भएको छ, त्यो भिजुअल पनि तपाईँहरूलाई मैले देखाउने छु र जतिजना हुनुहुन्छ मेरो भ्युवर्स सबैजनाले गएर उहाँको भिजुअललाई माया र सपोर्ट पनि गरिदिनु होला। र तपाईँहरूलाई अब के के सपोर्ट चाहिन्छ उहाँले पनि गर्नुहुन्छ, मैले पनि गर्छु सकेसम्म होइन। केही भन्न चाहनुहुन्छ?
त्यही हो। अब होइन, मलाई हेल्प त सबैजनाले गर्नुभएको छ। कस्तो भन्दाखेरि अब हामी सानो युजरले चाहिँ केही नयाँ ठुलो काम गऱ्यौँ भनेदेखि पनि अब धेरै माझ पुग्दैन नि त। सो त्यसै भएको कारणले गर्दा पनि अझैले भन्न खोजेको चाहिँ त्यही नै हो होइन। खासमा उसले चाहिँ भन्न खोजेको के भन्दाखेरि मेरो म्युजिक भिडियो आइरहेछ होइन मेरो युट्युब च्यानलमा, अनि मेरो माध्यमबाट चिनिनु हुने साथीहरूले पनि एकचोटि भिजिट गरिदिँदा राम्रो भन्न खोज्दै हुनुहुन्छ। अनि त्यही नै हो गाइस, मैले युट्युबमा म्युजिक भिडियो हालेको थिएँ म आफै खेलेर। सो तपाईँहरूले पनि त्यहाँसम्म आएर हेरिदिनुहुन्छ भन्ने आशा छ। के छ कस्तो लाग्छ कमेन्ट पनि गरिदिनु होला।
अनि अरू चाहिँ के के क्वेसन्सहरू गर्नु चाहनुहुन्छ, यदि के सोधपुछ गर्न चाहनुहुन्छ भने त्यो पनि गर्न सक्नुहुन्छ होइन। आज चाहिँ हामीले फाइनली भेट भइसकेका छौँ धेरै दिनपछि। हाम्रो इच्छा थियो कि हामी पनि भेट गरौँ, मिटअप गरौँ भनेर होइन,
धेरै वर्ष
धेरै वर्ष भइसक्यो। र आज चाहिँ फाइनली म चाहिँ 3 डेज भइसक्यो काठमाडौँ आएको पनि र मिटअप पनि भइसकेको छ। तपाईँहरूले अब हेर्न सक्नुहुन्छ होइन। अनि कति अनि अरू
र म एक्साइटेड पनि थिएँ होइन भाइलाई भेट्नलाई।
हजुर हजुर,
खास चाहिँ अब हामी चाहिँ धेरैजना धेरैचोटि के अरे भन्छ के भन्छ भेट्न खोजी, धेरैचोटि भेट्न खोजिरहेको मान्छे हामी चाहिँ होइन, किनकि अब त्यही त हो नि, ऊ पश्चिम म अब फेरि मध्यपश्चिमै भनौँ न काठमाडौँको ठाउँमा होइन। अनि त्यही टाढो भएकोले नि अब भेट्न आउने, अब ऊ आइराख्ने काम नपर्ने, म पनि गइराख्ने काम नपरेकोले फाइनली भेट भएको छ। र हाम्रो बेस्ट कन्टेन्ट आजको भनेको चाहिँ मिटअप थियो होइन। अब मसँग उसले भेटाउने, म उसँग भेटाउने भन्ने थियो। अनि तपाईँहरू पनि हाम्रो भिडियो कस्तो लाग्छ एकअर्काको च्यानलबाट साटिएर आउन सक्नुहुन्छ होइन, जोडिन सक्नुहुन्छ। र म्युजिक भिडियोको लिङ्क चाहिँ अझैले डिस्क्रिप्सनमा नै राखिदिएको हुन्छ, गएर एकचोटि भिजिट गर्नु होला। मलाई चिन्ने अर्को एउटा माध्यम त्यो पनि छ होइन। अनि भाइलाई पनि धेरै बेस्ट विसेस होइन, एकदमै धेरै हार्डवर्किङ गरेर पनि यहाँसम्म फलोवर्स बनाएर यति धेरैसम्म तपाईँहरूलाई इन्टरटेनमेन्ट गराएर तपाईँहरूलाई इन्टरटेनमेन्ट दिने प्रयास अझै पनि जारी राखेको छ उसले होइन। र काठमाडौँ भिजिट गराएको सबै भिडियोहरू पनि उसले एक एक दिनको सबै कलेक्सन गरेर हजुरहरूलाई देखाउनु प्रयास गरेको छ, त्यो पनि हेरिदिनु होला होइन, कस्तो लाग्छ भनिदिनु होला होइन। अब अरू त के भनौँ र होइन, यसरी नै हामीलाई सधैँ माया गरिदिनु होला। र हाम्रो दाजुभाइको सम्बन्ध नै यस्तै होस् सदामा है। अनि यसरी भेटिराख्न पाऊँ, कहिलेकाहीँ कहिलेकाहीँ भए पनि हामी कुरा त भइ नै रहन्छ 2-3 दिनमा एकचोटि। हामी यो युट्युबकै बारेमा धेरै सोधखोज गर्छौँ, यो बनाउँदा हुन्छ कि ऊ बनाउँदा हुन्छ कि, एकअर्कामा सल्लाह पनि गरिरहेको हुन्छौँ। र तपाईँहरूको लागि यो सल्लाह पनि, किनकि हामीले के बनाउँदा राम्रो हुन्छ, तपाईँहरूको लागि के गराउँदा राम्रो हुन्छ भनेर हामीले डिस्कस पनि गर्छौँ होइन। बाँकी अझैबाटै जाओस् ल,
अब चाहिँ मेरो भन्नु त केही छैन साथीहरू। आज चाहिँ जे इच्छा थियो मैले पुरा गरेँ होइन। तपाईँहरूलाई पनि देखाउँछु, दर्शकहरूलाई पनि देखाउँछु आरआर भ्लग 7 को हो त भनेर। आज चाहिँ फाइनली तपाईँहरूले देख्नुभयो। र अब चाहिँ आगामी दिनहरूमा पनि अब राम्रो राम्रो कन्टेन्टहरू तपाईँहरूलाई ल्याइराख्नेछु, उहाँले पनि ल्याइराख्नुहुन्छ, उहाँले पनि म्युजिक भिडियो हालिराख्नुहुन्छ, त्यो पनि हेरिदिनु होला भन्ने आशा छ। बाँकी त अब यति नै है त। ल हेर्नुहोस्, यहाँ बसेर चाहिँ भिडियो बनाउनुहुन्थ्यो होइन आरआर भ्लग 7ले, अडियो हेर्न सक्नुहुन्छ। ल कस्तो लाग्यो तपाईँहरूलाई यो पनि भनिदिनु होला है त साथीहरू। स्ट्यान्ड चाहिँ यहाँ चाहिँ लाइभ चाहिँ यसमा यो स्ट्यान्डमा राखेर चाहिँ लाइभ बसिराख्नुहुन्थ्यो होइन। क्यामेरा सेल छ भन्नुभएको थियो नि त, के भन्छ नि त्यो 360 क्यामेरा कि देखाइदिनु नि त के हो त।
देखाइदिने फेरि म भित्र जान्छु।
ल हेर्नुहोस्, फाइनली भित्र पनि गइसक्नु भएको छ। अब त्यो चाहिँ 360 क्यामेरा पनि तपाईँहरूलाई देखाउनेछु कसरी चाहिँ राखेर चाहिँ लाइभ बस्नुहुन्थ्यो कि। र साथीहरू मैले आरआर भ्लगसँग मिटअप पनि गरेँ होइन, र उहाँलाई पनि हतार भयो, अफिसको काममा व्यस्त हुनुभयो, त्यही भएर उहाँ पनि जानुभयो र म पनि आफ्नो मिटअप गरेर पुरा गरेर आइसकेँ। र भिडियो के कस्तो लाग्यो तपाईँहरूलाई भनिदिनु होला। योभन्दा राम्रो राम्रो कन्टेन्ट तपाईँहरूलाई मैले दिइराख्नेछु र दिइ पनि राखेको छु। र आगामी दिनहरूमा पनि तपाईँहरूलाई यस्तै यस्तै कन्टेन्ट ल्याइराख्नेछु। र भिडियो चाहिँ के कस्तो लाग्यो कमेन्टमा चाहिँ जरुर भनिदिनु होला। हाम्रो मिटअप चाहिँ के कस्तो लाग्यो तपाईँहरूलाई त्यो पनि भनिदिनु होला। र अहिलेको लागि यति नै, भेटौँला नेक्स्ट ब्लगमा। Thank you for watching.